नमस्कार। महाभारत द्रोण पर्व उत्तरा विलाप 248 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। आफ्ना ती पतिको मरण सुनिलिन् श्री उत्तराले जसै निर्जीव चित्र समान निश्चय भई टोलहाई एकछिन तसै। शोकले केही पछि ती भूमि तलमा लोटिन विचेत भई गई, एकछिन तिनकन सुख दिने हुन गयो मूर्छा पनि त्यो भई। मूर्छाको पनि सुख दिएन विधिले धेर बेर भोग्नै ता दासीले गरियत्न तिनकन भयो संज्ञात उसै बीचमा। पीडा हुन्छ जसरी बिच्छीहरूले डस्ता उसै रीति गरी पीडित भई पति देहका निकटमा दौडिन सती त्यो घरी। निर्जीव ती पतिको शरीर स्वजनले ताही लगेकै थियो, निस्तेज रक्त छुटी धुलो लपटिने सामनेमा देखियो। पक्री बाहुलीले चरण हृदयमा राखेर हानात भने अर्जुनका सुतकी नयति दुलाई लोडती भइन् फेर पनि। छाती माथ पिटेर लोटी भैमा आँसु बगाए अति लागिन गर्न अलाप विलाप ती पतिकै राखी चरणमा मती। हा प्राणेश्वर पूज्यनाथ हजुरकी अर्धाङ्गिनी पो मौ, आधै देह फगत अलग हुन गयो यो दुःख कसरी सहौँ। कुन कुन सुख गरौँला भनेर पहिले मेरा मनैमा थियो, आजै ती सुखहरूको सकल ख्याल एकदम छुटाइदियो। देखाइकन त्यो विनष्ट सुखको, देखाइकन यो विनष्ट सुखको भारी मलाई गरी, हे कष्टैमयको शरीर किन तछस् मेरो खडायो घरी। प्रेम राखिकन मध्ये हाँस्य गरी जो मेरो मनै हर्दथे, कसतै केही अपराध गरे पनि सदा जसले क्षमा गर्दथे। जसका साथी रहँदा सुखै सुख थियो, सक्दैन त्यो दुःख छुनै, एकदम शोक समुद्रमा डुबी गए पाल्नु हुँदा नाथ उनै। हाम्रो जुन दिनमा विवाह हुनको मन मन जुट्यो त्यही घरी, छुट्याई अब छुट्टिँदैन अरूले त्यो मन कुनै रीति गरी। सोही नाथ समान भई म पनि ख्याल राख्छु शरीरको कहाँ, फाल हालिकन अग्निमा म पुगौँला राज हुन्छ नाति गई जहाँ। फाल हालिकन अग्निमा म पुगौँला राज हुन्छ नाति गई जहाँ। आफ्ना बाहुलीले नजर हजुरको एक दिन म ढाक्ते भएँ, चिन्नु हुन्छ कि चिन्नु हुन्छ बुझ्दछु भने चुपचाप खडा भइरहे। चिन्नु हुन्छ कि हुन्छ बुझ्दछु भने चुपचाप खडा भइरहे। आज्ञा भो प्रभुको म भुल्दिन प्रिय, स्पर्शै हातका भने हैनन् यस घरी हे प्रभु कि यहाँ मेरा ती बाहु पनि। हैनन् यस घरी के प्रभु यही यहाँ मेरा ती बाहु पनि। मान खोजी म हजुरदेखि पहिले एकछिन बोल्दामा नाना रीतिसित बात बनाई हजुरै खुस गर्नुहुन्थ्यो ता। सोही आज म छटपटाउँछु प्रभु सुरुता हजुरकै गरी, हेर्नु तक किन हुन्न भन्नु सब होस् कुन चुक गरे यो घरी। दौलत भई सुख भोग गर्न नहुनु, बाणे भई मौन लिनु, पाउ भइकन कुल्चिनु, नयन भई केही खेल्न हेर्ने हुनु। कस्तो हालत सब भयो मकन यो त्याग्नु हजुरले भयो, मर्नु देखे कठिन मलाई अब भो हे नाथ त्यो ज्यान गयो। धनजन धेर अरू भई मलाई अब ती लाग्दैन केही काम यहाँ, सिङ्गार हेरु गरी रिजाई लिनु लौ कसलाई मैले यहाँ। सौभाग्यै सुख भोग विनष्ट हुन गो आजै तलक भई पुरा, जान्दैनन् अब कोही हजुर नरहँदा मेरा मनैको कुरा। आमा बाबु समेतका अरू सबै हुन् बन्धु बान्धव जति, पत्नीलाई खसम सिवाय ती कुनै हुन्नन् सुखैका गति। मेरा नाथ हजुरले मकन यो त्याग्नु हुनाले गरी, कसकी हुँ म भनेर हुँ अब यहाँ आज्ञा होस् यो खरी। कसकी हुँ म भनेर हुँ अब यहाँ आज्ञा होस् यो खरी, आज्ञा होस् यो खरी। क्रमशः।